आतिथ्य गर्नुभएका तिलोत्तमा नगरपालिकाका आदरणीय डाइरेक्टर देवी चौधरीज्यू, यो कार्यक्रममा आतिथ्य गर्नुभएका तिलोत्तमा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी र सबै तिलोत्तमा नगरपालिकाका कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरू, जनप्रतिनिधिहरू, उपस्थित तिलोत्तमा नगरपालिकाका राष्ट्रिय कर्मचारी साथीहरू र यो कार्यक्रमलाई आफ्नो महत्त्व दिएर आउनुभएका तिलोत्तमा नगरपालिकामा सञ्चार पत्रकार मित्रहरू, महिला सदस्य, आज तिलोत्तमा नगरपालिकाले भौतिक पूर्वाधार र मानवीय विकास मात्र होइन, सेवा गरेरहरूलाई पनि सुविधा दिनुपर्छ भन्ने हेतुले हामीले यो निःशुल्क अटो रिक्सा सञ्चालन गर्न गइरहेका छौँ। र हामीले यतिले मात्रै हामी सेवाग्राहीलाई सुविधा दिन्छौँ भन्ने होइन, हामीले स्वास्थ्यको क्षेत्रमा एम्बुलेन्सहरू हामीले चलाएका छौँ, आग लागेहरूमा विपदका बेलामा हामीले दमकलहरू चलाएका छौँ। यसलाई आउने दिनमा अझै हामीले सेवा गरेर नगरपालिकाको सम्बन्ध नगरवासीको सम्बन्ध हुनुपर्छ। सेवा गरेर नगरपालिका एउटै सिक्काका दुईटा पाटो, जताबाट हेर्दा पनि नगरपालिका र सेवाग्राहीको अनुहार देखाउनुपर्छ भन्ने हिसाबले आज निःशुल्क अटो रिक्सा सञ्चालनमा हामी गइरहेका छौँ। किन भन्दा हाम्रो यो राजमार्गमा सार्वजनिक यातायातका साधनबाट सेवाग्राहीहरू उत्रिसकेपछि नगरपालिका यहाँबाट 1400 मिटर अलिक पर पर्छ। त्यसले गर्दा आफ्नो निजी साधन नहुनेहरूलाई अलि अपायक जस्तो पर्ने, त्यसमा सेवाग्राहीहरू अलि अपाङ्गहरू, ज्येष्ठ नागरिकहरू, अरू सामान्य निजी साधन नभएका नागरिकहरू सेवाग्राही हुने हुँदा उहाँहरूको पहुँचको लागि, उहाँहरूलाई सेवा दिनको लागि, सुविधा दिनको लागि यो अटो रिक्सा सञ्चालन ल्याइएको। र आउने दिनमा हामीले अहिले रिक्सा सञ्चालन गरेका छौँ, आउने दिनमा यसलाई आवश्यकता अनुसार हामीले थप्दै पनि लगिनेछौँ। एउटाले मात्रै हामीलाई पुगेन भने अर्कोचोटि अर्को थप्ने हाम्रो योजना पनि छ, त्यो हामीले विश्वास पनि दिलाउन चाहन्छौँ। र नगरपालिकाले सेवाग्राहीहरूलाई एउटा सम्मान पनि गर्छ, उहाँहरूलाई विशेष रूपले हेर्छ र नेवा सुशासन, पारदर्शिता, जवाफदेही नगरपालिकाले दिनुपर्छ, दिन्छ। र यसको साथसाथै तिलोत्तमा नगरपालिकाले हामीले यो अटो रिक्सामा महिला चालक पनि हामीले राखेका छौँ। महिला
त्यही होला।
कार्यक्रम हेर्दा सानो लाग्ला, हाम्रो उपस्थिति सानो छ, तर यो कार्यक्रम ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम हो। महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई म हार्दिक स्वागत, हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।